नमस्ते, म रियल रिडबाट विदकाम पुष्कल बोल्दैछु। आज हामी चर्चा गर्दैछौँ उपहारको बारेमा। हामी सानो सानो बच्चा भएदेखि नै उपहार पाइरहेका हुन्छौँ। कसैले हामीलाई गिफ्ट दिइरहेको हुन्छ, कसैले हामीलाई चक्लेट, पेन्सिल, कापी, कलम दिइरहेको हुन्छ। जसरी हामी ठुलो हुँदै जान्छौँ, हामीले पनि अरूलाई गिफ्टहरू दिन्छौँ। ठुलो हुँदाखेरि गिफ्टको पाउने गिफ्ट र दिने गिफ्ट पनि चेन्ज हुँदै जान्छ। हामीले ठुलो हुँदाखेरि कपडाहरू गिफ्ट पाउन सक्छौँ, किताबहरू गिफ्ट पाउन सक्छौँ। अझै ठुलो हुँदाखेरि गहना पनि गिफ्ट पाउने गर्छौँ र हामीले पनि अरूलाई गिफ्ट दिने गर्छौँ। दसैँ तिहारमा हामीले टिका लगाएर दिदीलाई गिफ्ट दिन्छौँ, दिदीले पनि हामीलाई गिफ्ट दिनुहुन्छ। दसैँमा बुवा आमालाई हामी गिफ्ट दिन्छौँ। यसरी गिफ्ट लिने दिने क्रम जीवनभरि चलिरहन्छ। कुनै समय एकचोटि मलाई कसैलाई गिफ्ट दिनु परेको थियो, त्यति बेला मेरो मनमा आएको एउटा क्लिक मेरो मनमा आएको थियो, त्यो चिज म हजुरलाई सेयर गर्न चाहन्छु। जसले गर्दाखेरि गिफ्ट दिँदाखेरि तपाईँले मलाई क्लिक भएको चिज पनि सोच्नुहोला, त्यसले हजुरलाई हेल्प पनि गर्न सक्छ। मलाई के क्लिक भएको थियो भन्दाखेरि, मैले कुनै पनि क्याटेगोरीको सामान कसैलाई दिँदैछु र त्यो सामान त्यो क्याटेगोरीको सबभन्दा कमसल सामान दिँदैछु भने पाउने व्यक्तिलाई पनि खुसी लाग्दैन र त्यो धेरै टिक्दा पनि टिक्दैन। त्योभन्दा त्यो महँगो क्याटेगोरी, त्यो क्याटेगोरीको सस्तो सामान दिनुभन्दा अर्को क्याटेगोरीको त्यही पैसाले आउने बेस्ट सामान किन नदिने भन्ने मलाई महसुस भएको थियो र मैले त्यो गर्न सुरु गरेँ र यसले मलाई चाहिँ एक किसिमको प्रसन्नता पनि दियो र मैले बेस्ट सामान दिइरहेको छु भन्ने अनुभूति पनि मैले महसुस गरेँ र पाउने व्यक्ति पनि खुसी हुनुभयो। जस्तो मानौँ कुनै बच्चालाई हामीले पेन्सिल वा इरेजर नै दिन खोजिरहेको छौँ, सानो बच्चालाई हामीले माया गरेर पेन्सिल इरेजर नै दिन खोजिरहेको छौँ भने pencil eraser best pencil eraser हामी दिन सक्छौँ। र मानौँ कुनै क्याटेगोरीमा हामीले चाहिँ कसैलाई चाहिँ 100 रुपियाँको मात्रै सामान, कुनै 100 रुपियाँको आइटममा हामीले गिफ्ट एज अ गिफ्ट दिँदैछौँ भने त्यो क्याटेगोरीमा 100 रुपियाँको कमसल सामान पाइन्छ भने त्यो चिज नदिएर अर्को क्याटेगोरीको 100 रुपियाँमा आउने बेस्ट सामान हामीले दिँदाखेरि उहाँले बेस्ट सामान पाउनुहुन्छ, हामीले स्वयंले बेस्ट सामान दिँदैछौँ, उहाँलाई पनि राम्रो हुनेछ, हामीलाई पनि राम्रो महसुस हुनेछ। र गिफ्ट दिँदाखेरि त्यो व्यक्तिले के सामान मन पराउनुहुन्छ, किताब मन पराउनुहुन्छ कि कपडा मन पराउनुहुन्छ कि खानेकुरा उहाँलाई मन पराउनुहुन्छ कि उहाँको बानी के छ, यो अलिकति ख्याल गरेर हामी दिँदाखेरि सुनमा सुगन्ध थपिनेछ। यसरी कुनै व्यक्तिलाई हामीले गिफ्ट दिँदैछौँ, उपहार दिँदैछौँ भने त्यो एकदमै महँगो हुनुपर्छ भन्ने पनि छैन। महँगो नभए तापनि त्यो सामानले उहाँलाई मनपर्ने सामान र त्यो क्याटेगोरीको राम्रो सामान, टिक्ने सामान हामीले कम पैसामा पनि दिन सक्छौँ। र हामीलाई यदि हामीसँग पैसा प्रशस्त छ, हामीले बेस्ट सामान दिन सक्छौँ भने त्यो झन् धेरै राम्रो भयो। यसरी उपहार दिँदाखेरि हामीले यी कुरालाई महसुस गऱ्यो भने तपाईँलाई पनि पक्कै पनि यी कुराहरूले सहयोग गर्नेछ भन्ने मैले सोचेको छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।